अहिलेको सबै यो सामाजिक संरचनाहरूमा, समग्र संरचनामा चाहिँ दलितको उपस्थिति खै, सरकारमा खै, प्रहरीमा खै, आर्मीमा खै, ब्युरोक्रेसीमा खै, तलको वडाको सरकारदेखि माथि सिंहदरबारसम्मको सरकारहरूका संरचनाभित्र दलित खै, समग्र संरचनाभित्र उपेक्षामा परेका, उत्पीडनमा परेका यति ठुलो समुदायहरूको उपस्थिति खै। समाजको घटना कहिले हो त? नेपालको इतिहासमा सबैभन्दा धेरै दलितहरूको सामूहिक हत्या भएकै यिनै केपी ओली आजका प्रधानमन्त्री पहिलोचोटि प्रधानमन्त्री बनेकै बेलामा रुकुमको सोतीमा सबैभन्दा बढी दलितहरूको हत्या भएको थियो। एकजना होइन, दुईजना होइन, छ छजना युवाहरू। त्यो पनि कुनै दुर्घटना, कोरोना लागेर टिप्पर पल्टिएर होइन, अन्तर्जात भएकै कारणले तल्लो जात बनाएर, कथित तल्लो जात भएको कारण कथित उपल्लो जातले माने। त्यो अहिलेको बेला त तपाईँ अहिले रिपोर्टिङ गरिरहनु भएको छ। अहिलेको बेलामा एउटा पढेर लेखेर समाजको रिपोर्टिङ गरेर आएको एउटा पत्रकार हातखुट्टामा जन्जिर लगाएर बस्नुपर्ने कारण कसरी सिर्जना भयो? नवराज विश्वकर्माको हत्याको रिपोर्टिङ गर्न गएको म भाइको हत्या सहन नसकेर, भाइको त्यो बर्बरपूर्ण हात खुट्टा भाँचेर आँखा निकालेर भाइको जुन ढङ्गबाट हत्या गरिएको थियो त्यो हत्या सहन नसकेर र नवराजको हत्याबाट, नवराज मरेर हामी जन्मिएको, नवराजको मृत्युबाट हाम्रो जन्म भएको, नवराजको रगतबाट हाम्रो जन्म भएको, उसले गरेको बलिदानबाट ऊ यो धरतीमा रोपियो र ऊ रोपिएको ठाउँबाट हामी उम्रिएर आएको, ऊ बगेको भेरीबाट हामी यो ठाउँसम्म चाहिँ हामी यसरी आइपुगेका हौँ। जातहरू कसैले बनाइदियो, तर आज हिजो त्यो मान्छे कसैले चाहिँ नबुझेर बनाएको जात व्यवस्थालाई, त्यो नबुझेर बनाएको यो खालको व्यवस्थालाई चाहिँ आजका पढे लेखेका विद्वान बुद्धिजीवी भनिएका साथीहरूले चाहिँ यो कुरालाई किन लागू गरिरहेका छन्? यो कुरालाई झन् टाइट गरेर किन मानिरहेका छन्? हिजोको मान्छेले पो बुझेन र पिँढी छुन दिनुहुने तल्लो हो भने, तर तपाईँहरूमा आज उस्तै छौँ, उस्तै दारी पालेका छौँ, उस्तै बजारमा उस्तै क्षमताले हामी एउटा कर्म गरिरहेका छौँ भने तपाईँ कसरी ठुलो हुनुभयो वा म कसरी सानो भएँ?
हिजोको भन्दा समय र यो जातीय विभेदको प्रथा पनि काहीँ न काहीँ त कम भएको हो नि, यसलाई त स्वीकार्न पर्छ नि, होइन र खगेन्द्रजी?
तपाईँको जातीय हिंसा, हिजोको जातीय विभेद अलि हिंसामा बदलियो कि हिजो मान्छे नसकेर पर राख्थे, अब त मान्छेहरूलाई काठमाडौँमा कोठा दलित हो भन्ने थाहा पाउनु बित्तिकै घिच्याएर निकालेको घटनाहरू यहीँ काठमाडौँमा तपाईँले सुन्नु भएन। जातीय विभेदका कारण यत्रा केटाकेटीहरूको प्रत्येक दिन चाहिँ हत्या भइरहेको छ, त्यत्रा छ छजना मान्छेहरूलाई मारेको समाज त यहीँ होइन। आजको मितिसम्म पनि यो जात भन्ने व्यवस्थालाई झनै कसेर, त्यो जात भन्ने एउटा चाहिँ यो कुप्रथालाई झनै चाहिँ व्यवस्थित गरेर, झनै पूजा गरेर, झनै चाहिँ नयाँ ढङ्गबाट चाहिँ यसलाई लागू गरिएको छ। तपाईँलाई अचम्म लागेको कुरा चाहिँ दलितहरूले यति धेरै यो धर्म जोगाउनु पर्ने, हामीले यो धर्मको पछाडि लाग्नुपर्ने, तिनका सामन्तीहरूका बिग्रिया धर्म हामीले बचाइदिनु पर्ने यहाँ केही पनि छैन क्या, होइन? यसमा सबै समान हो भन्ने कुरा ठिक छ, सन्देश ठिक छ, होइन? तर दलितलाई हामीले आचार्य बनाएर राख्यौँ भन्ने कुरा विभेद हो क्या। म जतिको हिन्दूको पक्षमा छैन, म त्यतिको क्रिस्चियनको पक्षमा पनि छैन, म त्यतिकै अर्को कुनै बौद्धिक भन्नेको पक्षमा पनि छैन, म अर्को पक्षमा पनि छैन, विपक्षमा पनि छैन क्या। म यिनीहरूको कुरालाई के हो भने यो मान्छेलाई धर्म आवश्यक छैन भन्ने, मान्छेलाई मान्छे हुनलाई धर्म आवश्यक छैन, मान्छे हुनु नै पूर्णता हो। मान्छे भएपछि अब कुनै सफल हुनु पर्दैन। अब बाँकी सफलता चाहिँ भौतिक जगतका सफलता त मान्छेले बनाएका हुन्, रचना गरेका हुन्। यति नागेपछि पुलिस हुने, यो पास गरेपछि अधिकृत हुने, यति गएपछि यो हुने, यति क्रस गरिसकेपछि पत्रकार हुने भन्ने कुरा त मान्छेले बनाएको मापदण्ड मात्रै हो।
दर्शकवृन्द, यति बेला हामी माइतीघर मण्डलामा छौँ। विशेष गरी दलितका लागि दलित अभियान चलिराखेको छ। यहाँ ब्यानरमा देखिराख्नु भएको छ दलितलाई खै भन्दै विगत 10 दिनदेखि खगेन्द्र सुनार आफ्नो शरीरमा नेलसहित यहाँ उभिराख्नु भएको छ। यसको उद्देश्य के हो, किन यो भइराखेको छ, यो आन्दोलनको विषयमा हामी आज सविस्तार कुराकानी गर्छौँ। खगेन्द्र सर, स्वागत छ यहाँलाई। दर्शक सर, विगत 10 दिन भइसक्यो दलितलाई खै भनेर यो ब्यानरसहित केही खोजिराख्नु भएको छ। धेरैजनामा यो बाटो हिँड्दै गर्दा पनि कौतूहलता हुनसक्छ, होइन, यो मान्छेले खोजेको चाहिँ के रहेछ भन्ने किसिमको एउटा जिज्ञासा पनि हुन सक्छ। यो हजुरहरूको अभियान भनौँ अथवा आन्दोलनको अर्थ के चाहिँ अधिकार खोजिराख्नु भएको छ, यो अलिकति बताइदिनुहोस् न हजुरले।
Thank you यसको लागि। तपाईँले भनेको जस्तो धेरै मान्छेका प्रश्नहरू जागेका छन् अहिले। धेरै मान्छेहरूले हाम्रो प्रश्नलाई हेरेका छन्, सुनेका छन्, के खोजेर बसिरहेका छन्। दसौँ दिनदेखि मानिसहरू रोडमा के भनिरहेका छन् भन्ने प्रश्नले अहिले सबैको ध्यान आकर्षण गरेको छ। तपाईँहरूकै सहयोगले, आम मिडियाकर्मीहरूका साथीहरूकै यो एउटा सद्भावले एउटा आन्दोलनको एउटा यो रूप उठेको छ। धन्यवाद छ। तपाईँले भनेको जस्तो समग्र व्यवस्थामा दलितहरू खै भनेर हामीले सोधेको हो। अहिलेको सबै यो सामाजिक संरचनाहरूमा, समग्र संरचनामा चाहिँ दलितको उपस्थिति खै, सरकारमा खै, प्रहरीमा खै, आर्मीमा खै, ब्युरोक्रेसीमा खै, तलको वडाको सरकारदेखि माथि सिंहदरबारसम्मको सरकारहरूका संरचनाभित्र दलित खै, समग्र संरचनाभित्र उपेक्षामा परेका, उत्पीडनमा परेका यति ठुलो समुदायहरूको उपस्थिति खै, उनीहरूलाई दिन्छु भनेको अधिकार खै, उनीहरूको लागि ल्याएका व्यवस्थाहरू खै, राजनैतिक उपलब्धि खै, सामाजिक उपलब्धि खै, जातीय विभेदका विरुद्धमा ऐन कानुनहरू बनाएर ल्याउँछौँ भनेको खै, उपस्थिति दिन्छौँ भनेको खै, लेखेको खै, देखेको खै, दिन्छौँ भनेको कुरा खै भनेर सोधे।
तर सरकार त हामी समावेशी बन्यौँ होइन, अब हामीले सबैलाई समावेश गरेर सरकार बनाएका छौँ, हरेक कुरामा हरेक क्षेत्रमा चाहिँ हामी समावेशी बनेका छौँ। दलितलाई पनि हामीले समान हक अधिकार दियौँ, के भन्छ जातीय छुवाछुत मुक्त समाज निर्माण गऱ्यौँ भनेर ठुलो किसिमको एउटा ऊ भयो नि त। यो हजुरले अभ्यास गर्न पाउनु भएन कि अथवा त्यो सन्तुष्टिजनक भएन कि के हो सर यो चाहिँ?
तपाईँले धेरै समय हामीले भन्दा बढी भिडियोहरू नजिकबाट खिच्नु भएको छ, हामीले भन्दा धेरै पिरमरका जनताका पिर व्यथाहरू नजिकबाट खिच्नु भएको छ। तपाईँले यही क्यामेरामा खिचेका 80% भिडियोहरू गरिब र गरिबभित्रका दलितहरूका छन् भन्ने मैले यसै पनि भन्न सक्छु। किन भन्दा जति पनि युट्युबका साथीहरूले जति पनि तलका ग्राउन्डका मुद्दा उठाउने भनेकै तपाईँहरूले जुन ढङ्गबाट उठाइदिनु भएको छ, तपाईँले अहिले भनेको जस्तो यो पर्याप्त छ छैन वा यो के छ कसो छ भन्दै गर्दाखेरि चाहिँ यसको पर्याप्त भन्दा पनि अहिलेको सिंहदरबारमा फर्केर हेऱ्यो भने अहिलेको क्याबिनेटमा एकजना पनि दलित नहुने कुरा पर्याप्त हो या अपर्याप्त हो, यो प्रश्न गर्नुपर्ने कुरा हो वा होइन? तपाईँले अघि भनेको जस्तो जातीय विभेद छुवाछुत छैन भन्दै गर्दा 3 वर्ष पहिला जाजरकोटमा मारिएका नवराज विश्वकर्मा सहित 6 जना युवाहरू को थिए?
हजुर
त्यो कुनै जङ्गबहादुरको पालामा मारिएका युवाहरू थिएनन्।
हजुर
एकादेशको कहानी कुनै बेला यस्तो थियो अरे भन्ने होइन। तपाईँ पत्रकार भइसकेपछि, हाम्रो दारी जुङ्गा आइसकेपछि, यो समाजमा यो लोकतन्त्र भन्ने व्यवस्था ल्याइसकेपछि सबैले बोल्न पाइन्छ, भन्न पाइन्छ, उपस्थित जनाउन पाइन्छ, जातीय रूपमा विभेद गर्न पाइँदैन, सामाजिक रूपमा अपहेलना गर्न पाइँदैन, घृणा गर्न पाइँदैन भनेर एकले अर्का यी सबै कुराको चाहिँ संरचना अनुकूल बनिसकेपछि भएका घटनाहरू हुन्। त्यसैले तपाईँले भनेको जस्तो भन्नलाई भनियो, दिने भनेर पनि भनियो, लेखियो छ कुरा दिने पनि भनिएको छ, समग्र संरचनाभित्रमा सबै दिने भनेर पनि लेखिएको छ, समग्र सामाजिक रूपमा चाहिँ त्यो ढङ्गले दलितहरूलाई अपमान गर्नु हुँदैन भन्ने पनि छ।
हजुर।
तर तपाईँले यसो हेर्नुभयो भने हिजोको जातीय विभेद अहिलेको जातीय हिंसामा बदलिएको छ। कोरोनाले रूप फेरे जस्तो जातीय विभेदका घटनाले पनि रूप फेरेका छन्। बलात्कारको घटना बढेको छ, हत्याको घटना बढेको छ, हिंसाका घटनाहरू बढेका छन्।
सबै सम्प्रदायकाहरूमा छन् नि, हजुरहरूले दलितलाई मात्र भयो भन्दै गर्दा यसको अपव्याख्या हुन्न होला र खगेन्द्र सर?
तपाईँले भनेको जस्तो ठिक हो, नेपालमा बस्ने प्रत्येक गरिबहरू, प्रत्येक दलितहरू, प्रत्येक यहाँका प्रत्येक मानिसलाई प्रत्येक खालको समस्या छ। तर सर पानी पनि छुन नपाउने समुदाय दलितभन्दा तल अर्को छ भन्ने मलाई लाग्दैन। पानी छोएकै कारण पानीमा चोपली चोपली पिटेर पानीमै डुबाएर मारिएका समुदाय दलितभन्दा अर्को छन् भन्ने मलाई लाग्दैन। चुलो छोएकै कारण दलितहरूले भन्दा अरूले मर्नुपर्छ भन्ने लाग्दैन। अन्तर्जातीय
अहिले पछिल्लो अवस्थामा पनि त्यो बहिष्करण बाँकी छ र भनेको?
होइन, म तपाईँलाई यही भन्दैछु, नवाजको घटना कहिले हो त? नेपालको इतिहासमा सबैभन्दा धेरै दलितहरूको सामूहिक हत्या भएकै यिनै केपी ओली आजका प्रधानमन्त्री पहिलोचोटि प्रधानमन्त्री बनेकै बेलामा रुकुमको सोतीमा सबैभन्दा बढी दलितहरूको हत्या भएको थियो। एकजना होइन, दुईजना होइन, छ छजना युवाहरू। त्यो पनि कुनै दुर्घटना कोरोना लागेर टिप्पर पल्टिएर होइन, अन्तर्जात भएकै कारणले तल्लो जात बनाएर, कथित तल्लो जात भएको कारण कथित उपल्लो जातले माने। त्यो अहिलेको बेला त तपाईँ अहिले रिपोर्टिङ गरिरहनु भएको छ। अहिलेको बेलामा एउटा पढेर लेखेर समाजको रिपोर्टिङ गरेर आएको एउटा पत्रकार हातखुट्टामा जन्जिर लगाएर बस्नुपर्ने कारण कसरी सिर्जना भयो, यो समग्र यो अवस्था कसरी आयो? त्यसैले तपाईँले अहिले भनेको जस्तो अहिलेको अवस्थामा छ छैन भन्दा पनि यो हामी आजको कुरा गर्दैछौँ, तातो कुरा गर्दैछौँ, भर्खरै कुरा गर्दैछौँ, सेलाएको छैन यो मुद्दा।
जस्तो तपाईँ सञ्चार क्षेत्रको कुरा गरिहाल्नुभयो, तपाईँ पनि लामो समय पत्रकारिता क्षेत्रमा कलम चलाउनु भएको व्यक्ति होइन, समाजलाई मैले भन्दा अझ बढी तपाईँले पनि निहाल्नु भएको होला विभिन्न दृष्टिकोणबाट, त्यसैले तपाईँ आज यहाँ हुनुहुन्छ।
अझै किन
जसरी आज खगेन्द्र विश्वकर्मा एउटा सञ्चार क्षेत्रको आफ्नो पेसालाई छोडेर आफ्नो शरीरमा यो नेललाई बाँधेर जन्जीरलाई बाँधेर बस्नुपर्ने यो बाध्यता कि रहर हो अथवा यो बाध्यता भनौँ कि यो चुनौती के हो यो चाहिँ खास?
एउटा समयको आवश्यकता हो, यो समयले माग्यो, हामी परीक्षा दिन तयार हुनुपर्छ। तपाईँले भनेको जस्तो रेडियो टेलिभिजनको कर्म गरिरहेको एउटा पत्रकार आज त्यो क्यामेरा खिच्न छोडेर पाखुरा खिच्नुपर्ने अवस्थाको सिर्जना कसरी भयो भनेर तपाईँले जुन प्रश्न गर्नुभयो, नवराज विश्वकर्माको हत्याको रिपोर्टिङ गर्न गएको म भाइको हत्या सहन नसकेर, भाइको त्यो बर्बरपूर्ण हात खुट्टा भाँचेर आँखा निकालेर भाइको जुन ढङ्गबाट हत्या गरिएको थियो त्यो हत्या सहन नसकेर मायामा धोका खाए अझै गजलकार भए म भने चाहिँ त्यो एउटा मुद्दाले अब यो क्यामेरा खिच्ने कुरा मात्र पर्याप्त रहेन।
हजुर हजुर।
अब क्यामेराको अगाडि स्वयं उभिनुपर्छ र क्यामेराबाट यो संसारलाई यहाँका सत्य कुराहरू भन्नुपर्छ। यसरी जन्जिर लगाएर हातखुट्टा भाँचेर मारिएका दलितहरूको बारेमा बोल्नुपर्छ, भन्नुपर्छ। दलित भने त म, मेरो बा, मेरो आमा, मेरो घर, भाइ बहिनी, आफन्त, यिनै चाहिँ भोलिका भावी पुस्ता, हिजोका बलिदान गरेका हिजोको पुस्ता, यी समग्रको लागि चाहिँ अब एउटा सामूहिक आवाज चाहिँ अब हामीले बोलाउनुपर्छ भन्ने भयो। र नवराजको हत्याबाट नवराज मरेर हामी जन्मिएको, नवराजको मृत्युबाट हाम्रो जन्म भएको, नवराजको रगतबाट हाम्रो जन्म भएको, उसले गरेको बलिदानबाट ऊ यो धरतीमा रोपियो र ऊ रोपिएको ठाउँबाट हामी उम्रिएर आएको, ऊ बगेको भेरीबाट हामी यो ठाउँसम्म चाहिँ हामी यसरी आइपुगेका हौँ। त्यसैले तपाईँले भनेको जस्तो यो कुनै रहरको विषय वा कसैका विरुद्धमा मानिसहरू कतिपय के भन्छ भने दलितको आन्दोलन भनेको गैर दलितको विरुद्धमा हो, अरूलाई गाली गर्ने। म यसो देखि पनि रह हुन्छ प्रायः चाहिँ दलितहरूको आन्दोलन भनेको बाहुन छेत्रीलाई गाली गर्ने, अर्को जातलाई गाली गर्ने, मुख छाड्ने, त्यो बाहुनको टुप्पी काट्ने अभियान होइन यो। गैर दलितहरूलाई धारे हात आएर खैरो खानेर तिनलाई ठोक्नुपर्छ, मार्नुपर्छ, हान्नुपर्छ, खसार्नुपर्छ, तल आउनुपर्छ भन्ने अभियान होइन यो।
हजुर।
यो अभियान हामीले पाउनुपर्छ भन्ने अभियान हो, अरूले पाउनु हुँदैन भनेको होइन। दलितले बाँच्न पाउनुपर्छ भनेको हो, गैर दलितले मार्नुपर्छ भने होइन। मलाई के थाहा छ भने आज यो समाजमा जति जिउँदो छन् गैर दलितहरू, आज बोलीचालीको भाषामा भन्दा जति बाहुन छेत्रीहरू, ठुला जातिहरू, गैर दलितहरू जति जिउँदो छन्, यी मान्छेले यो जात बनाएको होइन, जातहरू कसैले बनाइदियो। तर आज हिजो त्यो मान्छे कसैले चाहिँ नबुझेर बनाएको जात व्यवस्थालाई, त्यो नबुझेर बनाएको यो खालको व्यवस्थालाई चाहिँ आजका पढे लेखेका विद्वान बुद्धिजीवी भनिएका साथीहरूले चाहिँ यो कुरालाई किन लागू गरिरहेका छन्? यो कुरालाई झन् टाइट गरेर किन मानिरहेका छन्? हिजोको मान्छेले पो बुझेन र पिँढी चुन दिनुहुने तल्लो हो भने, तर तपाईँहरूमा आज उस्तै छौँ, उस्तै दारी पालेका छौँ, उस्तै बजारमा उस्तै क्षमताले हामी एउटा कर्म गरिरहेका छौँ भने तपाईँ कसरी ठुलो हुनुभयो वा म कसरी सानो भएँ?
हिजोको भन्दा समय र यो जातीय विभेदको प्रथा पनि काहीँ न काहीँ त कम भएको हो नि, यसलाई त स्वीकार्न पर्छ नि, होइन र खगेन्द्रजी?
तपाईँ कहीँ न कहीँ कम भएको देख्छु, तर म तपाईँ त्यो देख्नुहुन्छ, तर म यसलाई कस्तो देखिरहेको छु भने हिजो 16 वर्ष पुग्नुभयो तपाईँको दारी जुङ्गा आएन, आज 32 वर्ष पुग्नुभयो तपाईँको दारी आयो। अब हिजो 16 वर्ष पुग्दा नआएको दारी आज 32 पुग्दा आएपछि तपाईँलाई परिवर्तन हो, आज केपी ओली प्रधानमन्त्री भयो, मेरो दारी जुङ्गा झपक्क आयो, परिवर्तन भयो भन्नुहुन्छ भने त मेरो भन्नु केही छैन। गएर समग्रमा यसो तल गएर अलिकता समाजलाई पल्टाएर जुम गरेर खिच्ने हो भने, अलि एचडी क्वालिटीमा क्लियर हुने गरी खिच्ने हो भने, हिजोको मैले भनेको जस्तो हिजोको जातीय हिंसा, हिजोको जातीय विभेद अलि हिंसामा बदलिएको। हिजो मान्छे नसकेर पर राख्थे, अब त मान्छेहरूलाई काठमाडौँमा कोठा दलित हो भन्ने थाहा पाउनु बित्तिकै घिच्याएर निकालेको घटनाहरू यहीँ काठमाडौँमा तपाईँले सुन्नु भएन। जातीय विभेदका कारण यत्रा केटाकेटीहरूको प्रत्येक दिन चाहिँ हत्या भइरहेको छ, त्यत्रा 6-6 जना मान्छेहरूलाई मारेको समाज त यहीँ होइन। आजको मितिसम्म पनि यो जात भन्ने व्यवस्थालाई झनै कसेर, त्यो जात भन्ने एउटा चाहिँ यो कुप्रथालाई झनै चाहिँ व्यवस्थित गरेर, झनै पूजा गरेर, झनै चाहिँ नयाँ ढङ्गबाट चाहिँ यसलाई लागू गरिएको छ। तपाईँले भनेको जस्तो कहीँ कतै त्यो गर्नु हुँदैन भन्ने कुरा एउटा बहसको विषय पनि बनेको छ, तर त्योभन्दा बेसी चाहिँ हिजोको तुलनामा चाहिँ आज झन् कठोर रूपमा चाहिँ मान्छेहरू यसलाई झन् टाइट गर्न लागेको छ।
तपाईँले आज जातीय विभेद छ भन्दै गर्दा तपाईँले पनि सम्भवतः अपडेटेड हुनुहुन्छ। एकजना दलित व्यक्ति नै म चाहिँ अब पण्डित भएँ, आचार्य भएँ भनेर पशुपतिमा गएर उहाँले भाषण गर्नुभयो, नेपालमा जातीय विभेद छैन, यो गलत व्याख्या हो भनेर उहाँले नै भनिदिनु भयो। अब के भन्नुहुन्छ तपाईँहरू? एकजना दलितले नै नेपालमा जातीय विभेद छैन, यो चाहिँ गलत व्याख्या भयो भनेर उहाँले भनिदिनु भयो। म गुरुकुलमा बसेर संस्कृत पढेँ, मलाई कसैले विभेद गरेनन्, मलाई समाजमा विभेद गरेनन्, आज पशुपति जस्तो ठाउँमा आएर म एउटा धर्मगुरुको हैसियतले कथा वाचन गर्दैछु भनेर त उहाँले छाती फुलाएर भन्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त अब?
अहिलेको प्रधानमन्त्री केपी ओलीले पाएको मानार्थ विद्यावारिधि र एउटा कुनै दुईजना दलितले पाएको मानार्थ आचार्य पद चाहिँ एउटै हो।
हजुर,
त्यो आचार्यको होइन, मैले भने त्यो एउटै हो।
यसको अर्थ रहँदैन।
त्यसलाई अब के भन्नु गयो, डाक्टर भने हुन्छ, अब केपी ओलीलाई डाक्टर खड्गप्रसाद ओली भन्ने मानार्थ विद्यावारिधि धेरैचोटि पाइसक्नु भएको छ। त्यस्ता त मान्छेलाई मानार्थ विद्यावारिधि जोतिन्छ।
हजुर।
उहाँले जो आचार्य पाउनुभयो त्यो आचार्य पाएको देखेर म चाहिँ आश्चर्य परेको छु होइन। आचार्य चाहिँ आश्चर्य हुनुपर्ने कुरा हो, त्यो आचार्य हुने कुरा। फेरि अर्को फेरि यो अब जो चाहिँ यो हेर्नुहोस्, मैले फेरि पनि भने म धार्मिक पक्षमा छु, धर्मको पक्षमा छैन। अहिले बाहिर जे भइरहेको छ त्यहाँ दलितहरूलाई देखाएर यो यहाँ हेर्नुहोस्, हामी यहाँ दलितहरूलाई ल्याएको छौँ, हामीले हेर्नुहोस् यसो पनि छ उसो पनि छ भनेर जसरी त्यहाँ भदाउने काम भइरहेको छ। म ब्राह्मणको पक्षमा छु, ब्रह्मको ज्ञान भएका मानिसहरूको पक्षमा छु, बुद्धको पक्षमा छु, बुद्ध पुरुषहरूको पक्षमा छु, तर पण्डितहरूको खिलाफमा छु। यिनीहरूको खिलाफमा भन्दा म यिनीहरूलाई यो गलत कर्म हो। मान्छेलाई यो ढङ्गबाट जसरी त्यहाँ परिचालन गरेर पैसा उम्ल्याउने काम जे ढङ्ग धर्मको नाममा गरिने वा धर्मको नाममा गरिने राजनीति र राजनीतिको नाममा गरिने धर्म, यो दुइटै गलत हुन्। त्यसैले उहाँ पनि केपी ओली जस्तै मानव आचार्य हो, त्यसले अर्थ राख्दैन, त्यसले अर्थ राख्छ भन्ने मलाई लाग्दैन।
तर उहाँले त भनिदिनु भयो नि त, आचार्य पद त ल मानार्थ भयो, कसैले त्यो बक्सिसको रूपमा अनुग्रहको रूपमा दिएको एउटा ऊ भयो।
तपाईँले भनेको जस्तो फेरि अर्को छैन,
तर उहाँले त भनिदिनु भयो जातीय द्वन्द्व नै छैन, यहाँ जातीय भेदभाव छैन, म आफै जातीय के दलित हुँ, तर मैले गुरुकुलमा गएर पढेँ, मैले समाजमा बसेँ, मैले काहीँ जातीय विभेदको अनुभवै गरेको छैन, कसरी हुन्छ जातीय विभेद भनेर त उहाँले भन्नुभयो।
ठिक हो उहाँले भनेको जस्तो। कहिलेकाहीँ फेरि के गरिदिन्छन् भन्दाखेरि कलियुग सुरु हुँदै गर्दाखेरि त्यही तिनीहरूकै वेद व्यासहरूमा लेखेका छ, भोलि चाहिँ मान्छेहरूले आफ्ना विरोध गर्नेलाई आफू जस्तै बनाएर आफ्नो जस्तै ड्रेस लगाएर चाहिँ ठ्याक्क राखेर त्यस्ता पुत्लाहरू चाहिँ ठिङ्ग उभाएर हेरौँ यस्तो हुन्छ, त्यो मान्छेले चाहिँ आफू जस्तै बनाएर भ्रमित तुल्याइदिन्छन्। यसलाई नै फेरि घुमाउरो पालामा गाउँको बोलीचाली भाषामा बाहुन बुद्धि भन्छ यसलाई। यसलाई चाहिँ बाहुन बुद्धि लगाएर उनीहरूले चाहिँ दुई चारजना मान्छेहरूलाई चाहिँ आफ्ना पक्षमा चाहिँ बोल्नु नआउने। यो हिजो राणाहरूको पालामा पनि हुन्थ्यो कि राणाहरूको पालामा हिजोका सामन्तीहरूले चाहिँ रुने पनि मान्छे चाहिँ नियुक्ति गरेर राख्थे क्या। कोही मऱ्यो भने केही दुःख पऱ्यो भने रुने मान्छे पनि तलब दिएर राख्थे। तपाईँ कामै रुने होइन। हिजो राणाहरूको पालामा राजाहरू अब तिनीहरूको रुने मान्छे हुन्थेनन् कोही। अब भने त्यसलाई केही दुःख पऱ्यो भयो भने कोही मान्छे घरमा मऱ्यो भने डाको छोरीछोरी रुने काम गर्थे। अब आज चाहिँ डाको छोरीछोरी बाख्ने काम गरेका छन्। बस यति यो वास्तविकमा होइन। फेरि अर्को कुरा यो भन्दै गर्दा के हो भने बडा अचम्म लागेको कुरा चाहिँ दलितहरूले यति धेरै यो धर्म जोगाउनु पर्ने, हामीले यो धर्मको पछाडि लाग्नुपर्ने, तिनका सामन्तीहरूका बिग्रिया धर्म हामीले बचाइदिनु पर्ने यहाँ केही पनि छैन क्या होइन। यसमा सबै समान हो भन्ने कुरा ठिक छ, सन्देश ठिक छ होइन, तर दलितलाई हामीले आचार्य बनाएर राख्यौँ भन्ने कुरा विभेद हो क्या। मेरो सिधा बुझाइ के हो भने कोही मान्छे जस्तो अब यहाँ अगाडिपट्टि पुलिस उभिनु भएको छ, पुलिसका धेरै साथीभाइहरू हुन्छ, त्यो सशस्त्र प्रहरी हो, त्यो नेपाल प्रहरी हो, तर दलित प्रहरी होइन क्या।
हजुर।
आचार्य भन्ने कुरा ठिक छ, तर दलित आचार्य बनाए के बनाए? दलितहरूलाई आचार्य बनाएर ल्याऊँ भने विभेद गरे होइन। त्यो पत्रकार हुनुभयो पत्रकार, तर दलित पत्रकार भन्ने कुरा अर्को पत्रकार भन्ने कुरा त विभेद हो, त्यो पत्रकार हो त्यो।
हजुर।
आचार्य भनेर ल्याउने कुरा स्वाभाविक रूपमा स्वीकारेर ल्याउने कुरा एउटा हो। हामीले पनि उहाँलाई पनि स्वीकारेको छौँ, उहाँ पनि पत्रकार हो, तर उहाँ दलित पत्रकार हो, तैपनि मैले उहाँलाई इन्टरभ्यू दिइरहेको छु भन्ने कुरा चाहिँ त्यो के भने होइन। त्यसले पनि होइन, मैले हो यस मैले पनि भन्नु खोजेको कुरा किन कोही मान्छे आचार्य पढेर आउँछ ठिक छ, गुरुकुलमा पढ्छ, मन्त्र हान्न जाने छ भने मन्त्र कण्ठ गरेको छ भने त्यो ठिक छ फेरि त्यो होइन।
विभेद हो त्यो, त्यो भाषा विभेद हो।
कोही मान्छेले जाने छ अब त्यो गतिलो काम त होइन, त्यो फटाइ काम हो त्यो होइन।
यो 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 हजुर हजुर, यो विभेदलाई कानुनले त स्पष्ट भन्यो होइन। अब जातीय विभेद उन्मुख राज्यको कल्पना चाहिँ कानुनले गर्यो, जातीय विभेदलाई स्वीकार गर्दैनौँ भन्ने किसिमको कानुन त बनिसकेको अवस्था छ। तर पनि नेपालमा जातीय विभेदलाई चाहिँ केले प्रोत्साहन गरिरहेछ भन्ने प्रश्न पनि त उठ्ने भयो नि अबको अवस्थामा।
एउटा कुरा कस्तो रहेछ भने सर, एउटा कुरा अब खाइपाइ आएको कुरा छोड्न त हो भएको छ यहाँ मान्छेहरूलाई होइन।
हजुर।
यहाँ समाज कस्तो छ भने अरूलाई सानो देखाउन आफू ठुलो बन्ने, अरूलाई आफू धनी बन्न अरूलाई गरिब बनाउने, आफू राजा बन्न अरूलाई रैती बनाउने। यहाँ हामी दलित भइदिएका छौँ न, अरू फेरि यहाँ चाहिँ यिनले भोट हाल्न पाएको छैन। त शेरबहादुर बा स्वास्नीले कहिले झन्डा बोकेर हिँडेको देख्नु भएको छ? शेरबहादुर बा छोराले अहिलेसम्म कहाँ रहेछ झन्डा बोकेर हिँडेको देख्नु भएको छ? केपी ओलीका कुन चाहिँ मान्छे हिँड्छन्? ए दुर्गा प्रसाई भन्ने अस्ति भनुवाहरूले यहाँ आन्दोलन गरेका थिए। दुर्गा प्रसाई भन्ने भनुवाहरूले यहाँका दलितहरूका 1000 रुपियाँको ऋण देखाएर आफ्नो 10,000 करोडको ऋण मिना गर्ने हिँडेका थिए। तिनीहरू दुर्गा प्रसाई जय छोराछोरी कति दिन आयो त्यो आन्दोलन, यो दलितहरूलाई देखाएर गरे होइन। आफू हिरो बन्नलाई हामीलाई चाहिँ दास बनाएर राख्ने। तपाईँले भने त किन छ भन्दाखेरि मलाई के हो भने अब आफूले खाइपाइ आएको कुरा अर्कोलाई दिन पर्दा त त्यो क्षमता विकास गरेर आएका मान्छेलाई पनि आज चाहिँ कहीँ न कहीँबाट कुइनाले पेलेर अर्कोले ठेलेर हिजोसम्म पो पढाएको थिएन, बुझेको थिएन मान्छेहरूले चाहिँ एउटा कुरा ठिक थियो, तर अब चाहिँ बुझेर आउँदा पनि मान्छेहरू चाहिँ यसलाई चाहिँ यो ढङ्गबाट चाहिँ चेपेर राख्ने कुरा, त्यही भएर समाज दिएन उनको मानसिकताका कमजोरीका कुरा हुन्।
हजुर,
उनीहरू धारा
धेरैजनाले धर्मलाई पनि दोष दिन्छ नि, यो वैदिक सनातनीहरू हिन्दूहरूले चाहिँ यो शास्त्रगत रूपमै जातीय विभेदलाई प्रोत्साहन गरिरहेछ भनेर पनि धेरै दलित अभियन्ताहरूले भने। फेरि एउटा पक्ष छ त्यो स्वीकार्न पनि तयार भएका दलित समुदाय पनि छ, हामी हिन्दू हौँ, यो विभेद त शास्त्रबाट हो तर हामी स्वीकार्य छ हामीलाई भन्ने किसिमकोहरू पनि देखियो। आफू मरेर पनि त्यसलाई स्वीकार गरिराखेको अवस्था पनि देखियो। यसलाई चाहिँ के गर्ने त, कसरी समाधान हुन सक्छ यो किसिमका बहिष्करणहरू?
होइन। तपाईँले भनेको जस्तो धार्मिक रूपमा विभेद छ, धर्मले विभेद जन्माएको कुरा म त्यसलाई पनि स्वीकार्छु, तर म यसको धर्मको ज्ञाता वा कुनै गुरु वा कुनै धर्मको कुनै एउटा प्रचारक वा विपक्षमा, धर्मको पक्षमा पनि छैन, विपक्षमा पनि छैन। मैले अघि भनेको म धार्मिकतामा विश्वास गर्छु, आध्यात्मिकमा कुरामा विश्वास गर्छु, तर यी अहिलेका बजारका यी उरुन्ठ्याउलाहरू गाँजा खाएर हिँड्नेहरूलाई चाहिँ म यो कुरामा चाहिँ मलाई विश्वास छैन।
हजुर
फेरि अहिलेका त दुई चारजनाहरू भने बलि चढाउने मन्दिरहरूलाई चाहिँ म विश्वास गर्दिनँ।
हजुर।
फेरि बलि चढाउने कुरा, गाँजा खाएर रिल परेर झिल परेर बस्ने ठाउँलाई चाहिँ विश्वास गर्न सकिँदैन। त्यसैले गर्दाखेरि धर्मको बारेमा मलाई त्यति धेरै ज्ञान पनि छैन, म यसको पक्षमा वा विपक्षमा पनि नभएको हुनाले मलाई यति नै के हो भने जहाँ जहाँ हिन्दू धर्महरू पुग्यो त्यहाँ त्यहाँ त जाति विभेद त डेफिनेटली पुग्यो।
हजुर हजुर।
त्यसलाई त अन्य धर्मको तुलनामा हिन्दू धर्मभित्र जाति विभेद बढी छ। तर यो भन्ने गर्दा क्रिस्चियनमा छैन अर्कोमा छैन भन्ने चाहिँ होइन।
हजुर। जस्तो कि मैले यसमा अलिकति रोकेर सोधेँ, यो धेरै पटक यस्ता किसिमको अभियान गर्नेहरूलाई चाहे अरू कुनै योभन्दा अगाडि गरेका जातीय छुवाछुत विरोधी अभियान चलाउनेहरू प्रायः सबैलाई क्रिस्चियन हो यो भन्ने खालको आरोप लाग्छ, सम्भवतः तपाईँलाई लागेको होला। यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ? यो कुनै पनि उसमा प्रगतिशील ऊहरू गर्न बित्तिकै अथवा जातीय विभेद हुन हुन्न भन्ने किसिमका ऊहरू हुन बित्तिकै क्रिस्चियन हो यो, क्रिस्चियनको दलाल के भन्छ, दलाल हो, डलरबाट फन्डेड हो पनि भन्छ। सायद तपाईँलाई पनि कतिले भन्यो होला, तपाईँकै अगाडि पनि भन्यो होला, कमेन्टहरूमा भन्यो होला। यो विषयमा अलिकति खुलाइदिनुहोस् न, के भन्छ तपाईँलाई?
होइन, यसमा यस्तो छ, अन्यले गरेको अभियान र हाम्रो अभियान फरक छ।
हजुर।
कति रुपियाँ दियो भने मान्छे नेल लाउन तयार हुन्छ? तपाईँको जिन्दगीको मूल्य कति रुपियाँ हो? कति रुपियाँ दियो भने मान्छे भेरिया गएर हाम फाल्छ? कति रुपियाँ दियो भने मान्छे त्रिशुलीमा हाम फाल्छ?
हजुर।
तपाईँको टाउको मूल्य कति रुपियाँ हो? तपाईँको जिन्दगीको मूल्य कति रुपियाँ हो? घाँटीमा नेल लाएर कति रुपियाँ दियो भने मान्छे नेल लगाएर हातलाई बाँधेर बस्छ। अरूले कसैले एक दिनको लागि गरेको अभियानमा हामीले अहिले तपाईँ हामीलाई जुन रूपमा यहाँ चाहिँ तपाईँले हेरिरहनु भएको छ, यो अभियानलाई र त्यो अभियानलाई सबै एकै नासे, सबै घाँसे माछे, सबै एकै नासे हुन् भन्ने ढङ्गबाट गइयो भने त्यो फरक हुन्छ। अरू साथीहरूले केलाई के बनाउनु भयो मलाई विश्वास छैन, तर हाम्रो एउटा निश्चित एउटा कुनै अरू कोही मान्छे धर्म परिवर्तनमा लागेका होलान्, कोही पार्टी परिवर्तनमा लागेका होलान्, कोही थर परिवर्तनमा, कोही लिङ्ग परिवर्तनमा, होइन मान्छे फेर्नुपर्छ भन्ने कुरामा धेरै विश्वास गरेर म यो फेर्ने कुरालाई यो परिवर्तन त्यो परिवर्तन भन्दा पनि आफ्नो इम्युनिटी पावर जगाउन लाग, आफूभित्रको शक्ति जगाउन लागे, कसैको विरुद्धमा होइन, आफ्नो पक्षमा आफूलाई वकालत वा आफूलाई मजबुत बनाउन लाग, समुदाय जागरणको पक्षमा लागेको हुँ।
फरक हुन्छ।
म फेर्न आएको हुँ, बदला लिन आएको होइन। हामी कसैलाई पक्षमा यो यताउता भनेर मान्छेलाई चाहिँ यो भड्काउने पड्काउने कुराहरू छैन। तपाईँले अहिले भनेको जस्तो लाख लाख कसैलाई के भन्लान्, कसैलाई के भन्लान्, मैले अघि पनि भने म जतिको हिन्दूको पक्षमा छैन, म त्यतिको क्रिस्चियनको पक्षमा पनि छैन, म त्यतिकै अर्को कुनै बौद्धिक भन्नेको पक्षमा पनि छैन, म अर्को पक्षमा पनि छैन, विपक्षमा पनि छैन कि म यिनीहरूको कुरालाई के हो भने यो मान्छेलाई धर्म आवश्यक छैन भन्ने, मान्छेलाई मान्छे हुनलाई धर्म आवश्यक छैन, मान्छे हुनु नै पूर्णता हो।
हजुर।
मान्छे भएपछि अब कुनै सफल हुनु पर्दैन। अब बाँकी सफलता चाहिँ भौतिक जगतका सफलता त मान्छेले बनाएका हुन्, रचना गरेका हुन्। यति नागेपछि पुलिस हुने, यो पास गरेपछि अधिकृत हुने, यति गएपछि यो हुने, यति क्रस गरिसकेपछि पत्रकार हुने भन्ने कुरा त मान्छेले बनाएको मापदण्ड मात्रै हो। मान्छे हुनु नै सफलता हो। तर मान्छे मान्छे बिचमा चाहिँ जे जे कारणले चाहिँ एउटा चाहिँ भिन्नता वा जे जे कारणले चाहिँ एउटा विभेद को एउटा चाहिँ पर्खाल बनाएको छ, यो कुरा भत्काउनुपर्छ। बाँकी कुरा त दलितका मुद्दा एउटा पक्ष, एउटा धार्मिक पक्ष मात्र होइन, शैक्षिक पक्ष, राजनीतिक पक्ष, समग्र पक्षहरू समाजको चौतर्फी पक्षमा चाहिँ छलफल गरिनुपर्छ।
हजुर। हजुर।